एआईलाई एउटा जनरल सर्च इन्जिन मात्र नभएर पर्सनल एसिस्टेन्टको रूपमा कसरी युज गर्न सकिन्छ त भन्ने विषयमा I am trying to figure it out र त्यही विषयलाई तपाईँको समक्ष लिएर आएको छु। गुगल जेमिनाईको इन्टरफेसको लेफ्ट ह्यान्ड साइडमा तपाईँले यहाँ हेर्नुभयो भने पाउनुहुन्छ गुगल जेम्स। साइडको कर्नरमा क्लिक गर्न साथ यहाँ अलरेडी प्रिसेट केही जेम्सहरू हामीले भेटाउन सक्छौँ। Before we deep down into learning more about Google Gems, म तपाईँलाई अलिकति बेसिक ओभरभ्यू बताउन चाहन्छु, एक्ज्याक्टली गुगल जेम्सले गर्छ के। Gemini has to understand our context. म को हुँ, म के गर्दैछु र म के चाहन्छु जेमिनाईबाट, यो खालको कन्टेक्स्ट जेमिनाईलाई हुनुपर्छ र बार बार यो कन्टेक्स्ट दिन पनि गाह्रो हुन्छ। तर गुगल जेम्सलाई एकपटक सेट गरेर छोड्यौँ, हामीले कुनै पनि रोल एसाइन गऱ्यौँ, okay, you have to act as a doctor, त डक्टर जस्तो एक्ट गर मसँग, अनि इन्स्ट्रक्सन बतायौँ कि कस्तो खालको डक्टर एक्ट गर्ने। जब म त्यो गुगल जेम्सभित्र इन्टर गर्छु र कुनै पनि प्रम्प्ट दिन्छु, त्यो जेम्सले एक्ज्याक्टली एउटा डक्टर जस्तो तरिकाले रेस्पोन्ड गरिरहेको हुन्छ। यदि तपाईँ कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ भने तपाईँले कुनै पनि जेम्स क्रिएट गर्नुभयो, Google Gems as a content writer र या स्क्रिप्ट राइटर तपाईँले बनाउनु भयो भने चाहिँ त्यो सेक्सनमा स्पेसल्ली एउटा कन्टेन्ट राइटरको रूपमा मात्रै त्यो जेम्सले एक्ट गर्छ र स्पेसिफिकली लेफ्ट एन्ड राइट कतै टच नगरिकन एक्ज्याक्टली म जे चाहन्छु त्यो कुरालाई स्पेसिफिक एन्सर दिइरहेको हुन्छ। Before I set all this thing, म तपाईँलाई एउटा डेमो देखाउन चाहन्छु। मैले दुईवटा एकाउन्ट युज गरिरहेको छु लर्निङको निम्ति। यो हो free account and another personal account is there, it is in plus model. Purchase गरेर म अलिक डिप डाउनले जाँदैछु यसमा। तर गुगल जेम्सलाई तपाईँले फ्री मोडलमा पनि बेस्ट युज गर्न सक्नुहुन्छ, त्यसको निम्ति सब्सक्रिप्सन लिनै पर्ने जरुरी छैन। So don't worry about that. यो मेरो एकाउन्टको जेम्स सेक्सनमा गयो भने यहाँ पहिले केही प्रिसेटहरू छन्, gems made by lab. But if I go down my gems, यो सबै मैले क्रिएट गरेको जेम हो मेरो पर्सनल युजको निम्ति र मलाई पर्सनल्ली एसिस्ट गरोस् भनेर मैले यो सबै जेम्स क्रिएट गरेको छु। Script writer, prompt engineer, the content mentor, thumbnail strategist, YouTube growth editor, यो सबै जेम्स मैले यस कारणले क्रिएट गरेको छु ताकि कन्टेन्ट क्रिएसन जब मैले यसरी भिडियो बनाइरहेको छु यसले चाहिँ मलाई एउटा एसिस्टेन्टको रूपमा हेल्प गरोस् भनेर। So I want to show you how this gems work. म स्क्रिप्ट राइटिङ भन्ने जेम्सलाई क्लिक गरेँ र यहाँ यो इन्टरफेस खुलेको छ जहाँ हामी डाइरेक्ट यहाँ टाइप गर्न सक्छौँ र माथि यहाँ बिग लेटरमै स्क्रिप्ट राइटर भनेर एजेन्ट ओपन भएको छ। Give me 5 best way to interact with AI. एआईसँग interact गर्ने, कन्भर्सेसन गर्ने र बेस्ट रिजल्ट पाउने 5वटा तरिका बता भनेर मैले एउटा इन्स्ट्रक्सन दिएँ र यहाँ रिजल्ट आइसकेको छ। रिजल्टलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने डिफ्रेन्ट डिफ्रेन्ट प्याराग्राफमा यसले एक्सप्लेन गरेको छ। We are living through the greatest technological shift in human history, yet most people are using the most powerful tool ever created as if they were basically search engine. तपाईँले यो जेम्सलाई बेसिकली हेर्नुभयो भने यसरी यसले स्क्रिप्ट राइटिङ गरेको छ जसरी म चाहन्छु। जति पनि इन्स्ट्रक्सन मैले यो जेम्सभित्र एड गरेको थियो त्यसको आधारमा यसले बिहेभ गरिरहेको छ। र यदि मैले यही प्रम्प्ट्सलाई नर्मल क्याजुअल रूपमा यहाँ लेखेँ भने, यसरी बेसिक च्याटमा मैले दिएँ भने त्यो खालको रेस्पोन्स यसले दिँदैन, एकदम बेसिक र जेनेरिक टाइपमा। जसरी मलाई कुनै पनि भिडियो सुट गर्नको निम्ति एउटा अर्गनाइज टाइपको स्क्रिप्ट चाहिन्छ त्यो खालको स्क्रिप्ट यसले दिँदैन। यहाँ नर्मल बेसिक दिएको छ, interacting with AI has evolve simply. यदि यसले दिएको यो रिजल्टलाई मैले भिडियोको रूपमा कन्भर्ट गर्ने हो भने, एउटा स्क्रिप्ट बनाउने हो भने यसले मेरो फेरि टाइम लिन्छ, किनभने यो जेनेरिक रोबोटिक टाइपको एन्सर आएको छ। जो कस्टम जेम मैले बनाएको छु यहाँ एक्ज्याक्टली म जस्तो चाहन्छु त्यस्तै खालको स्क्रिप्ट यसले रेडी गरेको छ। म यो स्क्रिप्टलाई डाइरेक्ट लिन सक्छु र डाइरेक्ट भिडियो बनाउन सुरु गर्न सक्छु। This is what the best part of creating gems. अब हामी एक्ज्याक्टली गुगल जेम्स कसरी क्रिएट गर्ने भन्ने विषयमा हेर्नेछौँ। तपाईँले यो जेमिनाईको इन्टरफेसको लेफ्ट ह्यान्ड साइडमा जानुभयो भने यहाँ पाउनुहुन्छ जेम्स, क्लिक here, र तपाईँ यहाँ तल स्क्रोल गर्नुभयो भने तपाईँले पाउनुहुन्छ यहाँ new gems, click here. Okay, अब now here we have to understand few things. कुनै पनि जेम्स क्रिएट गर्नुभन्दा पहिले you have to have clear idea कुन विषयमा जेम बनाउन चाहनुहुन्छ, त्यो जेमले कस्तो खालको बिहेभ गरेको चाहनुहुन्छ, त्यो खालको क्लियर पर्सोना, क्लियर आइडिया तपाईँको माइन्डमा पहिले हुनुपर्छ। So first of all you have to give the name to this gem. Thumbnail designer भनेर मैले नेम दिएँ। म कुनै पनि टपिकमा भिडियो बनाउँदैछु, यो मेरो डिस्क्रिप्सन हो भनेर मैले दिने बित्तिकै उसले चाहिँ डाइरेक्ट एउटा थम्बनेल डिजाइन गरोस्। This is my basic idea about it. अब नेक्स्ट छ डिस्क्रिप्सनमा। डिस्क्रिप्सनमा चाहिँ एउटा रोल दिनुपर्ने हुन्छ। बेसिक तपाईँले प्रम्प्ट दिनुभयो design a thumbnail for me, it will ruin everything. Okay, messed up गरिरहेको हुन्छ।
क्लियर आइडिया हुन जरुरी छ। त्यसैले म तपाईँलाई मेरो पर्सनल युजेसको जो आइडी छ, यसमा पहिले मैले थम्बनेल डिजाइनर भनेर एउटा क्रिएट गरेको छु, त्यहाँ भएको तपाईँलाई प्रम्प्ट देखाउन चाहन्छु। नेम मैले थम्बनेल स्ट्राटेजी राखेको थिएँ र डिस्क्रिप्सनमा चाहिँ मैले यसलाई एउटा रोल दिएको थिएँ। You are a world class YouTube thumbnail designer, visual psychologist. Your mission is to take my video concept and turn into high CTR visual asset. Basically मैले यहाँ कस्तो खालको डिस्क्रिप्सन दिएको छु भन्दाखेरि त चाहिँ वर्ल्ड क्लास युट्युबको थम्बनेल डिजाइन गर्ने डिजाइनर हो। तेरो काम के हो भन्दाखेरि म कुनै पनि आइडिया दिन्छु, यो विषयमा म भिडियो बनाउँदैछु, मैले आइडिया दिने बित्तिकै त्यो आइडियालाई चाहिँ कन्सेप्टलाई याद गरेर थम्बनेलको रूपमा डिजाइन गर्नुपर्छ। यस्तै तपाईँले कुनै पनि डिस्क्रिप्सन यहाँ एड गर्न सक्नुहुन्छ। एक्ज्याक्टली इमेजिन तपाईँलाई गर्न गाह्रो भयो, जेमिनाई या कुनै पनि एआईलाई नै त्यो खालको डिस्क्रिप्सन क्रिएट गर्न लगाउन सक्नुहुन्छ। ओके, मैले सेकेन्ड पेज खोलेँ यहाँ र म यहाँ लेख्नेवाला छु, I am going to create a Gem which is going to design my thumbnail, so give me description and instruction so I could copy and paste. तपाईले पनि सेम यस्तै इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। An expert graphic design consultant specializing on YouTube thumbnail. Basically धेरै आइडिया नदिएको कारणले यसले एउटा जेनेरिक रूपमा यस्तो रेस्पोन्स दिएको छ कि त चाहिँ एउटा ग्राफिक डिजाइनरको रोल प्ले गर भनेर दिएको छ। तपाईँले जति धेरै यहाँ डिस्क्राइब गर्न सक्नुहुन्छ, तपाईँ को हो या कस्तो खालको व्यक्ति हो, कस्तो खालको तपाईँले थम्बनेल डिजाइन गरिदिनुहुन्छ भनेर तपाईँले डिस्क्राइब गरेर यो प्रम्प्ट माग्नुभयो भने अझ यसले बेटर रिजल्ट दिन्छ। Exactly what I mean is कुनै पनि एआई मोडललाई तपाईँ को हुनुहुन्छ र तपाईँ के चाहनुहुन्छ भनेर चाहिँ त्यो आइडिया हुनुपर्छ। Okay, just for example I am going to copy this inside this description. म डिस्क्रिप्सनको भित्र एड गरेँ, यो भयो डिस्क्रिप्सन। डिस्क्रिप्सन पछि तल यहाँ छ इन्स्ट्रक्सन। अब यो सबै इन्स्ट्रक्सनलाई म कपी गर्छु up to here. I'll just copy and I'm gonna paste here. Okay, now जेम्सको नाम छ थम्बनेल डिजाइनर, यसले थम्बनेल डिजाइन गर्नुपर्छ। डिस्क्रिप्सन यो छ, इन्स्ट्रक्सन पनि हामीले यहाँ एड गरिसकेका छौँ। Below here we see the option default tool. यहाँबाट चाहिँ हामीले एउटा टुल एसाइन गर्न सक्छौँ। हामीले हाम्रो यो एआई एजेन्ट या यो जेम्सको नाम के दिएका छौँ भन्दाखेरि थम्बनेल डिजाइनर भनेर एड गरेका छौँ। हामी चाहन्छौँ कि डाइरेक्ट एउटा फोटो जेनेरेट होस्। यहाँ डिफल्ट टुलमा गएर क्रिएट इमेज मैले सेलेक्ट गरेँ। अब यसले के गर्छ भन्दाखेरि कुनै पनि आइडिया दिन साथ यसले डाइरेक्ट एउटा थम्बनेल डिजाइन गर्छ। बिलो here अझ एउटा अप्सन छ नलेज, जहाँ चाहिँ add your file for Gems to reference. यहाँ तपाईँले बेसिकली के गर्न सक्नुहुन्छ भने यो एआई एजेन्टलाई रिफरेन्सको निम्ति तपाईँले कुनै पनि फाइल एड गर्न सक्नुहुन्छ। If you click here, upload a file, photo, anything. Like तपाईँलाई कुनै पनि थम्बनेल मन परेको छ कसैको भने त्यो थम्बनेललाई कपी गरेर तपाईँले यहाँ रिफरेन्सको निम्ति दिन सक्नुहुन्छ कि यस्तै खालको थम्बनेल मलाई चाहिएको छ भनेर तपाईँले अपलोड गरेर राख्न सक्नुहुन्छ। या तपाईँको आफ्नो पर्सनल कुनै पनि डिटेल फाइल छ भने त्यसलाई पनि अपलोड गरेर यहाँ राख्न सक्नुहुन्छ। It will be like doing awesome work, किनकि तपाईँसँग स्पष्ट आइडिया छ, तपाईँ के चाहनुहुन्छ भनेर तपाईँले ब्रिफली बताउनु भएको छ। अब फाइनल्ली सबै कुरा एड भएपछि तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। Gem thumbnail designer has been created. अब यो क्रिएट गरेको एजेन्टलाई तपाईँले डाइरेक्ट यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ र यहाँ स्टार्ट च्याट देखाएको छ। बिफोर that यहाँ जेम्सको तल थम्बनेल डिजाइनर भनेर आएको छ। यसलाई क्लिक गर्न साथ यहाँ यो इन्टरफेस खुल्छ, थम्बनेल डिजाइनर। अब कुनै पनि विषयमा थम्बनेल क्रिएट गर्न छ, I can describe here, it will generate thumbnail for me. Basic अन्डरस्ट्यान्डिङको निम्ति हामीले चाहिँ अघि जो डिस्कस गरेका थियौँ, give me 5 best way to interact with AI, यही डिस्क्रिप्सनको विषयमा थम्बनेल डिजाइन गर्नेछौँ। मैले यो कपी गरेँ र यहाँ पेस्ट गरेँ अनि लास्टमा लेख्छु based on this description generate an image. अब यहाँ रिजल्ट आइसकेको छ, एउटा मास्टरपिस फोटो जेनेरेट गरेर यसले दिइसकेको छ। But there is a problem, केही वर्डहरू पनि एड गर्नुपर्ने हुन्थ्यो। त्यो सबै कुरा हामीले डिस्क्राइब नगरेको कारणले यसले बेसिक फोटो मात्रै जेनेरेट गरेर दियो, तर it is best quality. Okay, now यो फोटोको जो पर्सनको फेस छ, I want to change it, म आफ्नो राख्न चाहन्छु र यहाँ साइडमा केही टेक्स्ट, एकदम हाइलाइटेड टेक्स्ट पनि एड गर्न चाहन्छु। So first of all I am gonna upload my photo here. I will add this photo for just example. अब मैले फोटो एड गरिसकेको छु। Change the face to the reference image of mine and give some title text to the image. Make a perfect thumbnail. Now this is the result. Text पनि एड गरेको छ, फेस पनि चेन्ज गरेको छ, but there is a problem. Okay, यो पिक्चरमा यहाँ लेडिज भएको कारणले मैले कम्प्लिट इन्स्ट्रक्सन दिइनँ कि एक्ज्याक्टली जेन्ट्स पर्सोना क्रिएट गर भनेर यसले फेस चेन्ज गरेको छ। This is how it's gonna work. Okay, जति धेरै बेस्ट तपाईँले इन्स्ट्रक्सन दिन सक्नुहुन्छ जेम्सलाई, त्यति बेस्ट यसले काम गर्छ। So every time whenever I need to design thumbnail, I can click here. यसले चाहिँ थम्बनेल डिजाइनर ओपन गर्छ र यहाँ म डिस्क्रिप्सन दिन सक्छु, कुनै पनि डिस्क्रिप्सन, र यसले थम्बनेल डिजाइन गरेर दिन्छ। बिफोर क्रिएटिङ एनी जेम्स तपाईँ माइन्डमा प्रिपेयर हुनु कि म एक्ज्याक्टली के डिस्क्रिप्सन चाहन्छु, कस्तो खालको थम्बनेल चाहन्छु, तपाईँ पहिले मेन्टली प्रिपेयर हुनुपर्छ। र कुनै पनि जेम्स बनाइसकेपछि पछि पनि त्यसलाई अलिकति मोडिफाई गर्न सकिन्छ। यहीँ जेम्सभित्र गएर तल सेक्सनमा यहाँबाट एडिट गर्न सक्नुहुन्छ। जति इन्स्ट्रक्सन तपाईँले यहाँ दिन सक्नुहुन्छ, जति धेरै डिस्क्रिप्सन तपाईँले यहाँ दिन सक्नुहुन्छ, त्यति बेस्ट रिजल्ट त्यसले दिन्छ। I have so many Gems here जो चाहिँ मेरो निम्ति बेस्ट काम गर्छन्। Script writer, prompt engineer, even prompt कसरी जेनेरेट गर्ने भनेर पनि मैले यहाँ जेम्स क्रिएट गरेको छु and they work best for me. धेरै टाइम यसले मेरो बचाएको छ and I think this is how you can use Google Gems. मैले बेसिक एउटा जनरल टेक्स्ट लेखेको थिएँ, "Give me five way to interact AI." यसले बेस्ट स्क्रिप्ट रेडी गरेर दिएको छ जस्तो म चाहन्छु। यदि तपाईँ कुनै पनि एआई मोडललाई बेसिक च्याट गर्ने या गुगल सर्च इन्जिन जस्तो नभएर एउटा पर्सनल एसिस्टेन्टको रूपमा युज गर्न चाहनुहुन्छ भने I am going to upload few more video to understand कि यो कन्सेप्टलाई हामीले कसरी युज गर्न सक्छौँ, हाम्रो टाइम कसरी बचाउन सक्छौँ भनेर बेस्ट तरिकाहरू म लिएर पक्कै पनि फेरि आउनेछु। यो च्यानलमा तपाईँ कनेक्टेड रहनुहोला। Let's learn together and grow together. See you soon in next video.